नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ सपनाको फल युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु यहाँहरूले नै देख्नुभएको सपनाको फल लिएर। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि सपनाको फल हेरिसकेपछि हामीलाई अत्यन्त आवश्यक पर्ने जानकारी थोरै हजुरहरूलाई दिन चाहन्छु। भन्नाले हामीहरूले कुन समयमा देखेको सपनाको फलहरू हामीहरूलाई कति समयभित्र प्राप्त हुन्छ भन्ने विषय रहेको छ। रातको समयलाई हामीहरूले चारवटा प्रहरमा विभाजन गरेको पाउँछौँ। यस चार प्रहरको समय अवधिको कुरा गर्ने हो भने पहिलो प्रहर सूर्य अस्तदेखि लगभग बेलुकाको 6 बजेदेखि रातिको 9 बजेसम्मको समयलाई पहिलो प्रहर भनिन्छ। रातिको 3 बजेदेखि 12 बजेसम्मको समयलाई दोस्रो प्रहर भनिन्छ भने तेस्रो प्रहर रातिको 12 बजेदेखि बिहानको 3 बजेसम्मको समयलाई तेस्रो प्रहर भनिन्छ भने बिहानको 3 बजेदेखि सूर्योदय हुने आसपासको समय लगभग 3 बजेदेखि 6 बजेसम्मको समय अवधिलाई चौथो प्रहर अथवा ब्रह्म मुहुर्तको समय पनि भन्ने गरिन्छ। त्यसै अनुरूप पहिलो प्रहरमा देखेको सपनाको फलहरू तपाईहरूलाई एक वर्षभित्र प्राप्त हुन्छ भने दोस्रो प्रहरमा देखेको सपनाको फल 6 महिनाभित्र प्राप्त हुन्छ। प्रायःजसो यो पहिलो र दोस्रो प्रहरमा देखेको सपनाको फलहरू प्राप्त हुन पनि सक्छ, नहुन पनि सक्छ। यसैगरी साथीहरू, अब रहेको छ तेस्रो प्रहर। तेस्रो प्रहरमा देखेको सपनाको फलहरू तपाईहरूले 3 महिनाभित्र प्राप्त गर्नु नै हुन्छ। र अन्तिम प्रहर रहेको छ चौथो प्रहर। यसलाई हामीले ब्रह्म मुहुर्त पनि भन्ने गर्छौँ। यस समय अवधिमा यदि तपाईहरूले कुनै पनि सपना देख्नुहुन्छ भने त्यस सपनाको फल तपाईहरूलाई देखेको दिनमा नै प्राप्त हुन्छ। यदि त्यसै दिनमा प्राप्त भएन भने तपाईहरूले एक हप्ताभित्र त्यो सपनाको फल अवश्य नै प्राप्त गर्नुहुनेछ। साथीहरू, यो थियो अत्यन्तै आवश्यक पर्ने जानकारी। अब सुरु गरौँ आजको विषयवस्तु। आजको विषय रहेको छ सपनामा चन्दन देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ भन्ने विविध विषयवस्तु अन्तर्गत रहेर आज म यहाँहरूलाई सपनाको फल भन्नेछु। सुरु गरौँ आजको विषयवस्तु। सुरुमा रहेको छ सपनामा तपाईहरूले यदि चन्दनको टीका लगाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई अत्यन्तै शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईको आफ्नो जीवनमा भएको कुनै पनि इच्छा, कुनै पनि मनोकामनाहरू चाँडै नै पुरा हुँदैछ। तपाईहरूको कुनै एकदमै ठुलो इच्छा चाहना थियो भने पनि त्यो अब आउने दिनमा बिस्तारै पुरा हुँदै जानेछ भन्ने कुराको सङ्केत गर्दछ। साथसाथै यस्तो खालको सपना देखिसकेपछि आउने दिनमा तपाईको समाजमा तपाईलाई विभिन्न किसिमको मान सम्मान, इज्जत, प्रतिष्ठा प्राप्त हुँदैछ भन्ने कुराको पनि सङ्केत गर्दछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूको आर्थिक क्षेत्र एकदम मजबुत भएर जानेछ। तपाईहरूले भोगिरहनु भएको आर्थिक सङ्कट, दुःख, कष्टहरू बिस्तारै हटेर राम्रो खुसियाली, सुखको दिनहरू आउँदैछन् भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले चन्दनको रुख देख्नुहुन्छ अथवा चन्दनको सासाना बोट बिरुवा अथवा ठुला ठुला रुखहरू देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एकदमै शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा अब तपाईको दुःख, कष्ट, सङ्कटहरू हटेर बिस्तारै राम्रो समय, सुखका दिन, तपाईहरूले सोचेको चाहेको जस्तो जीवनयापन, जीवनशैली नजिक आउँदैछ भन्ने कुराको सङ्केत गर्दछ। भन्नाले तपाईहरूको जीवनमा शुभ समय आइरहेको छ भन्ने कुराको सङ्केत गर्दछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूलाई आकस्मिक रूपमा धन प्राप्तिको योग पनि भइरहेको छ भन्ने कुराको पनि सङ्केत गर्दछ। यस्तै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले चन्दनको टुक्राहरू थुपारेर एकदमै धेरै चाङ लगाएर राखेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईको जीवनमा सकारात्मक परिवर्तन हुँदैछ, तपाईहरूले विशेष किसिमको उन्नति प्रगति गर्ने दिन नजिक आइरहेको छ। अझ भन्नुपर्दा यस्तो खालको सपना देखिसकेपछि तपाईहरूलाई काहीँ कतैबाट शुभ समाचार सुन्ने अवसर समेत प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। साथसाथै यस्तो खालको सपना देखिसकेपछि तपाईहरूलाई विशेष किसिमको मान सम्मान समेत प्राप्तिको योग बनिरहेको छ भन्ने कुराको पनि सङ्केत गर्दछ।
यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले चन्दनलाई घोटेर त्यसको टीका बनाएर आफ्नो निधारमा लगाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि अत्यन्तै शुभ सपना मानिएको छ। यस्तो सपना देखेको समय अवधितिर यदि तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्ने सोचिरहनु भएको छ भने त्यस कार्यमा तपाईहरूले निश्चित रूपमा सफलता हासिल गर्नुहुनेछ। अझ भन्नुपर्दा तपाईहरूले कुनै पनि कामहरू पहिला नै गरिसक्नु भएको थियो र त्यसको नतिजा कुरेर बसिरहनु भएको थियो र रातको समयमा तपाईहरूले चन्दन घोटेर टीका लगाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने तपाईहरूले गर्नुभएको कार्यमा सफलता प्राप्त हुँदैछ, तपाईहरूलाई कार्यक्षेत्रमा सफलता मिल्नेछ भन्ने कुराको सङ्केत गर्दछ। साथसाथै यस्तो खालको सपना देखिसकेपछि तपाईहरूले काहीँ कतैबाट शुभ समाचार प्राप्त गर्दै हुनुहुन्छ, शुभ समाचार सुन्ने अवसर मिल्नेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले चन्दन किनिरहेको देख्नुहुन्छ, काहीँ कतै बेच्न राखेको चन्दनको टुकुराहरू किनिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिएको छ। यस्तो सपना देखिसकेपछि आउनेवाला दिनमा तपाईहरूलाई कुनै पनि वस्तु, कुनै पनि सामग्रीहरू लाभ हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूको जीवनमा सकारात्मक परिवर्तन समेत भइरहेको छ भन्ने कुराको पनि सङ्केत गर्दछ। साथसाथै यस्तो खालको सपना देखिसकेपछि तपाईहरूले काहीँ कतैबाट शुभ समाचार समेत सुन्ने अवसर प्राप्त गर्दै हुनुहुन्छ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले धेरै, एकदमै धेरै चन्दनको बोट बिरुवा, चन्दनको रुख देख्नुहुन्छ भने यस्तो खालको सपनालाई पनि अत्यन्तै शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईले जीवनमा एकदमै ठुलो उपलब्धि हासिल गर्दै हुनुहुन्छ र त्यस उपलब्धिले गर्दा तपाईको जीवनमा सकारात्मक परिवर्तन हुँदैछ, तपाईको जीवन राम्रो हुँदैछ भन्ने कुराको पनि सङ्केत गर्दछ। साथसाथै यस्तो खालको सपना देखिसकेपछि तपाईहरूलाई काहीँ कतैबाट थोरै मात्रामा भए पनि आर्थिक लाभ हुँदैछ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले चन्दनको वृक्ष लगाएको, चन्दनको बोट बिरुवाहरू वृक्षारोपण गरिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई अत्यन्तै शुभ सपना मानिएको छ। यदि यस्तो सपना देखिसकेपछि तपाईहरूसँग तपाईहरूको सन्तान छन् भने तपाईहरूलाई सन्तान सुख प्राप्त हुँदैछ, सन्तानबाट विशेष किसिमको मान सम्मान मिल्दैछ भन्ने कुराको सङ्केत गर्दछ। तर तपाईहरूले सपना त देख्नुभयो, तर तपाईहरूसँग चाहिँ सन्तान छैनन् भने यदि तपाईहरू सन्तान प्राप्तिको तयारीमा हुनुहुन्छ भने तपाईहरूलाई एकदमै गुणवान भाग्यमानी सन्तान प्राप्तिको योग बनिरहेको छ भन्ने कुराको पनि सङ्केत गर्दछ। साथसाथै यस्तो खालको सपना देखिसकेपछि तपाईहरूलाई शुभ समाचार सुन्ने अवसर समेत प्राप्त हुँदैछ। जुन समाचार तपाईहरूले धेरै पहिलादेखि सुन्न चाहनुहुन्थ्यो त्यस्तो खालको शुभ समाचारहरू प्राप्तिको योग पनि बनिरहेको छ भन्ने कुराको पनि सङ्केत गर्दछ। साथीहरू, हामीहरूले तपाईहरूको लागि तयार बनाएको विषयवस्तुहरू तपाईहरूले सहजै प्राप्त गर्नको लागि यदि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला र हामीले बनाएको विषयवस्तुहरू हजुरहरूलाई कस्तो लाग्छ र कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्दै गर्नुहोला। हस्त साथीहरू, सपनामा चन्दन देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ, चन्दनको टीका लगाइरहेको, चन्दनको वृक्षारोपणहरू गरिरहेको, चन्दन खरिद बिक्री गरिरहेको यस्तो खालको विविध सपनाहरू देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ भन्ने विविध विषयवस्तुहरू आजलाई यति नै। म अर्को विषयवस्तु लिएर यहाँहरू सामु पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्।